ल हाम्रो ल यो चाहिँ साइडमा लाउने बोर्ड होला अहिले।
त्यो टुसा पनि धेरै छ, त्यो 50-60 किलो।
ल के अरे
खानु पऱ्यो नि, खानालाई त जन्मेको अरू के गर्छ र मानिसले पूजा
नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। भोलि हाम्रो पल्टन 7-8 गोर्खा राइफलको राइजिङ डेको तयारीको लागि हामीहरू जम्मा भएको छौँ र तयारीको सानो भिडियो लिएर आएको छु। भिडियोलाई हेरेर साथ दिनुहोला र लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला। ल हाम्रो 7-8 गोर्खा राइफलको राइजिङ डेको तयारी, भोलि हाम्रो राइजिङ डे तयारी हुँदैछ। यतातिर एलबी साहब तयारीको हो?
सब तयारी गर्दैछ
ए हो, ल तिनीसित तयारी त हो, आजदेखि तयारी। ल म सानो गर्छु है आजको। गोपाल साहब नमस्ते, आज तयारी गर्दैछ नि हाम्रो भोलिको लागि। यहाँ त म ए ल यतातिर टर्न नै तयारी भएको रहेछ। पुर्ने साहब यता छ, दिदीबहिनीहरू नै आइसक्नु भएको छ। यो भोलिको लागि रेडी गर्नु आएको होइन दिदीबहिनीहरू, हाम्रो दिदी नै आइपुग्नु भएको छ। ल ल नमस्ते, नमस्कार। ल ल टन्नै तयारी भइसकेको छ, भइसकेको रहेछ। म अलिकति ढिलो भयो। यो चाहिँ भोलिको लागि हाम्रो 7-8 गोर्खा राइफलको राइजिङ डेको तयारी। आजैबाट राइजिङ डे मनाए जस्तो छ है, हिजैबाट राइजिङ डे मनाए जस्तो छ। ल सबैजनालाई हाम्रो
त एकदम गहिरो नाता छ हाम्रो।
ल भोलिको तयारीको लागि हामी सबै यहाँ जुटेको छौँ। यहाँ हाम्रो संस्थापक साहब हुनुहुन्छ, कुलबहादुर साहब। यता मामा बस्नुभएको छ। ल मामा नमस्ते। सबैले म हो, माइजू आउनु भएन, भोलि आउने है। ल आज त तयारी हो, दिदीबहिनीहरू आउने कुरा भएन। यता अनि आज यही हो रहेछ। ल भोलिको तयारीको लागि सबै रेडी छ। आज चाहिँ हामी तयारीको लागि आएको चुली पार्से तमु समाजमा होइन। यही नआएकोहरूलाई यहीबाट के अरे निमन्त्रण छ होइन सबैजनालाई।
हामी राजनीतिमा नहिँड्ने।
ल आजै हिजोबाट नै राइजिङ डे सुरु भइसक्यो हाम्रो होइन। खास राइजिङ डे भोलि हो।
हाम्रो शक्तिले हामीलाई चाहिँ नि वाचिङ गरेको भिडियो गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
ल thank you. यो चाहिँ आज तयारी भइसकेको छ, तकरिबन तयारी भइसकेको रहेछ। म चाहिँ अलिकति ढिलो भयो। यहाँ चाहिँ हाम्रो चुली पार्से तमु समाजमा हो हाम्रो राइजिङ डे मनाउने। भोलिको लागि तयारी हुँदैछ, साहबहरू सबै आएर तयारी गरिसक्नु। यता काटकुट बिहानै आएर खानु काम गर्नुभएको, फेरि खानुभएको है। ल म चाहिँ ढिलो भयो, साहबहरू चाहिँ आए खाँदै रहेछ। ल कैँ चसिन हो, आजैबाट सुरु हो हाम्रो हो। ल त्यो ल ल नमस्ते। बिहान 8 बजी आएर काम गर्नुभएको हाम्रो साहबहरू अब खाँदैछ। भोलिको तयारीको लागि हामी रेडी भइसकेको छ। ल यो चाहिँ साइडमा लाउने बोर्ड होला, अहिले तयारी हुँदैछ। अहिले पुरा फुल तयारी भएपछि देखाउने छु। अहिले ल गर्दै हुनुहुन्छ हाम्रो साहबहरू सबै मिलेर होइन। ल ललकाजी भेटेन माथि कुर्ची लगाएर गर्नु त
त्यो टुसा पनि धेरै छ, त्यो 50-60 किलोको। अनि त्यो ग्लाइन्डा भन्ने के ढकै साग, त्यो धेरै छ।
ढोकाइ साग।
भारी हालेर भारी मैले हालिदियो, म माथि आउनु नसकेको लु।
मामा माथि चढ्नु नसके भान्जीले बोकेर हिँडेको देखेर।
नै घरै ल्याएँ, होइन यहीँ
वनभित्र के वनमा गएको उनीहरू, लेकमा गएको, लेकमा गएर पुरै टुसा र ढोकाइ, ढोकाइ भन्ने थाहा छ उसलाई?
माथि एकदम लेख्नु पाउँछ क्या त्यो। त्यो टुसा,
थाहा छैन, हामीलाई मात्रै थाहा छ ढोकाइ।
त्यो टुसा भने त्यो टुसा त्यस्तै पात जस्तै हुन्छ,
पिँडालुको त्यो
पिरालोको पात जस्तै हुन्छ, ठुल्ठुलो हुन्छ, वनमा हुन्छ के त्यो, डाँख्ला हुन्छ, लेकमा हुने चिज हो के।
त्यसको गुन्द्रुक बनाउँछ गरे नि हुन्छ।
ए ल नमस्ते दिदी, ल नमस्ते, आइपुग्नु भयो?
त्यसमा केही हाल्नु पनि पर्दैन क्या, गुन्द्रुक थिचेर
ल भोलिको तयारीको लागि आएको हाम्रो दिदीहरू साहबहरू, भोलिको अहिले तयारी भइसकेको छ। दिदी नमस्ते, आइपुग्नु भयो? चाहिँ देख्ने नै वर्षमा एकचोटि मात्रै। कहिले कहिले मात्रै कहाँ बिजी हुन्छ
चार प्याकेट ल्याएको, अब छैन, अब
बिजी त भइहाल्छ नि मान्छे।
हाम्रो हिरोलाई देखाउनु पर्यो। ल नमस्ते दुईजना दिदीहरूलाई, आइपुग्नु भयो? ल हाम्रो अब फेरि आफ्नो तयारी छँदैछ यहाँ सबै।
सबैले ड्रेस लाएर आयो, म एउटा कार्टुन भयो, आज लाउँछ होला भनेर मासाईलाई फोन गरेको।
हिजो अनि हिजो लाउने भन्दाखेरि तपाईँले भएन, आज त भनेकै छैन त होइन दिदी? अनि आइपुग्नु भयो? नमस्कार नमस्कार, नमस्ते, आइपुग्नु भयो? भोलि हो उनीहरूको प्रस्तुति हेर्नको लागि भोलिको मेरो फुल होइन रिहर्सल हो, फुल हेर्नुको लागि भोलिको भिडियो हेर्नु पक्का पर्छ होइन? होइन आज चाहिँ रिहर्सल हो, पक्का हेर्नुको लागि मेरो भिडियो भोलि पक्कै हेर्नुपर्छ क्या, एकदम राम्रोसँग सजिएर नाचिन्छ। आज चाहिँ हल्का फुल्का अलिअलि देखाउँछु म, धेरै देखाउँदैन। तयारी छ, तयारी छ, ल भोलिको लागि एकदम तयारी। उनीहरूले के गर्दैछ? पैसा उठाउने काम, ड्युटी।
अब तयारी त लगभग भइसक्यो।
टिकट बेच्ने हो सूर्यले, टिकट दिने होला हो। भोलिको ड्युटी के हो भनेको? ए टिकट बाँड्ने हो। उदयले के गर्ने रे? उदय पैसा। ल आजको तयारी तकरिबन भइसक्यो, अबदेखि गर्ने। अब फाइनल्ली तयार भइसक्यो, अब चिया पानी गरेर घरतिर लाग्ने हो। नाच पनि हल्का हल्का सिकियो। यस्तो छ भोलिको तयारी। ल के अरे प्र्याक्टिस सकेर यहाँ खाजा खाँदैछ भोलिको पार्टीहरू। ल है भोलि हाम्रो फुल भिडियो आउने छ, आज चाहिँ नर्मल भिडियो हालेछु, हेरेर इन्जोय गर्नु होला। ए दिदीबहिनीहरू खाजा खानलाई हो, आमामामा कति धेरै हाल्नुभएको त नि होइन? तपाईँलाई होइन कि हो? कति हालेको रे? किन थोरै हालेको?
ढेरो भयो, धेरै खान्थ्यो, ढेरो त धेरै
तेरानी बहिनीको भयो पुरै अलग छ। आमामा
खानु पऱ्यो नि, खानालाई त जन्मेको, अरू के गर्छ र मान्छेले? पूजा गर्ने
त्यत्रो उपलब्धि गरेर आएर नि खानको लागि जन्मेको भन्ने हो होइन त? होइन लिवा साहब?
नखाइ जन्माएको होइन बाबाआमाले पनि खाएरै जन्माएको, आफूले पनि खाएरै जन्माएको।
हो नि त हो। हो आमामा, कुरा त सही पोइन्टमा लिएर छोडिदिन्छ कि फेरि।
काम त छँदैछ
हो। ए भोलिको पार्टी आजैदेखि पार्टी सुरु भएछ। के खाँदैछ हामीले?
हिजोबाटै सुरु भएको छ।
हिजोबाटै सुरु।
हिजोबाट सुरु।
चिउरा र मासु खाँदैछ होइन?
Gravy, chicken gravy.
चेसै नहुने खाइदिएछ है।
है सुरु।
ल ल है, धन्यवाद है सबैलाई।